हजुर।
यो पास्ट लाइफका कर्महरू भन्छन् नि, पास्ट लाइफ, त्यो यो लाइफसित कतिको एट्याचमेन्ट भएर आएका हुन्छन् त?
हुन्छ, म आज कर्मको बारेमा भन्छु है त।
हस्।
आज म कर्मको बारेमा भन्छु, अलिकति डेथको बारेमा हिजोको रिक्याप गरौँ। हिजो मैले यसमा दुईटा कुरा छ। एउटा कुरा त हाम्रो यो फिजिकल बडी जुन छ यो हाम्रो मरेर जान्छ, यो हाम्रो फिजिकल बडी मरेर जान्छ, यसलाई जेसुकै गरे पनि बचाउन सकिँदैन, पर्मानेन्टली पोस्टपोन गर्न सकिएला, पर्मानेन्ट हिसाबले बचाउन सकिँदैन। अब नसकिसके पछाडि अब अर्को प्रश्न, अर्को आइडियोलोजीलाई बुझ्ने, किनकि म त यो शरीर होइन, म त यो मन पनि होइन, म त त्यो चेतना हुँ, त्यो आत्मा हुँ होइन, र त्यो चाहिँ कहिले पनि मर्दैन हो। त्यसलाई अन्डरस्ट्यान्ड गरेर मृत्युको डरबाट मुक्त हुने र एकदमै आनन्दित हुने, खुसी हुने, यसको लागि मैले मृत्युको कुरा गरेँ। यो शरीर त म होइन नि त, होइन? यदि म हो नै भनेर बसे पनि मृत्यु त हुन्छ, मैले कुरा नगरे नि त मृत्यु त हुन्छ भन्ने कुरा थाहा छ, उही अहिले ख्याल नआएको मात्रै हो होइन? त्यसो सम्झेर ल्याउँदाखेरि त मृत्यु त हुन्छ, तर यसलाई सम्झौँ न त, ठिकठाकसँगै सम्झौँ न, मजाले सम्झौँ होइन? हुने कुरालाई किन भुलाउने, सम्झौँ, मजाले सम्झौँ। र यस पछाडिको अर्को पाटोलाई नि हेरेर हामी अलिकति आशा पलाउन सक्छ, तर त्यो आफ्नै अनुभवमा आउनुपर्छ। साँच्चीकै अमृत, मृत्युमा अमृतम गमायो भन्छ नि, मृत्युमा पनि अमृतको अनुभव भनेको चाहिँ त्यो हो, त्यो चाहिँ आफैले बोध गर्नुपर्छ। तर ऋषिमुनिहरूले भनेका शब्दहरूले पनि त हामीलाई आशा त दिन्छ नि त, ए छ कि क्या हो आत्मा, ए म त मर्दिनँ कि क्या हो त, यसले हामीलाई खोजमा जानको लागि त प्रेरित गर्छ नि त, कम्तीमा छ कि क्या हो। अब यो शरीर त मर्छ भन्ने ग्यारेन्टी भइसक्यो, अर्को केही छ कि भन्ने एउटा आशाले पनि त हामीलाई त अलिकति बाँच्न त आशा दिन्छ। जस्तै तपाईँको एउटा सामान हरायो अरे, तपाईँसँग दुईटा कोठा छ, दुईटा कोठा होइन, तपाईँसँग 10वटा कोठा छ, त्यो मूल्यवान सामान चाहिँ 9वटा कोठामा तपाईँले खोजिसक्नुभयो, छैन, त्यहाँ कन्फर्मै छैन भन्ने थाहा भइसक्यो, र एउटा कोठा मात्रै बाँकी छ। अब त्यहाँ त हुन सक्छ नि त, अब 9वटा कोठामा त कन्फर्मै छैन, अब यो शरीर त मर्छ नै कन्फर्मै होइन, जोसुकैले जेसुकै भन्नुहोस् मर्छ नै। तर अब त्यो एउटा कोठा जुन बाँकी छ खोज्न, त्यहाँ त छ कि भन्ने एउटा आश हुन्छ नि त। हो, यसरी नै यो शरीर त मर्छ, अब आत्मा पनि छ भन्ने त सुन्या हो, हामीलाई त थाहा छैन होइन, तर छ भन्नेले भनेका छन्, र एकजनाले पनि होइन धेरैले भनेका छन्, र जसले छ भनेर भनौँ उनीहरू बहुत आनन्दित थिए, उनीहरू बहुत प्रभावशाली व्यक्ति थिए भनेपछि त पक्कै छ कि भनेर हामी यात्रामा त निस्किन सक्छौँ नि त, छ भनेर मानेर बस्ने भन्दा नि। त्यसरी चाहिँ अलिकति हामीले हो, हामी जीवनमा अलिकति आशा पलायो भने पनि अलिकति जीवन अलिक गजबको हुन्छ। र मृत्युदेखि चाहिँ नडराउने, मुख्य कुरा चाहिँ मृत्युदेखि बिल्कुलै नडराउने। अहिले अगाडि नै मृत्यु साक्षात्कार गर्छ भने पनि I am ready for die, होइन, म तयार छु हाँसी हाँसी जाने। जीवनलाई तपाईँले यसरी जिउने कि अहिले नै मृत्यु घटित हुन्छ भने नि म रेडी छु, मलाई कुनै पश्चाताप छैन। वास्तवमा जिन्दगी यसरी यदि तपाईँ जिउनुहुन्छ भने बल्ल वास्तवमा तपाईँले जिउनुहुन्छ क्या। जब मृत्युको डरले पछ्याइरहेको छ भने मान्छे कसरी जिउँछ? मान्छेले जिउँदैन नि त। त्यो अर्थमा मैले मृत्युको बारेमा भने। र हामी चाहिँ मर्दैनौँ, किनकि हामी त्यो चेतना हो, हामी शरीर होइन, हामी यो मन पनि होइन, हामी त्यो शुद्ध चेतना हो। र त्यो चेतना, त्यो कन्सियसनेस कहिले पनि मेटिँदैन। साइन्सकै अनुसार पनि यो एक्जिस्टेन्समा न त केही कुनै कुरा क्रिएट हुन्छ, न त कुनै कुरा मेटिन्छ, मात्रै इनर्जी एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म हुन्छ। भनेपछि तपाईँ हाम्रो जुन इनर्जी छ होइन, त्यो पनि त कसरी मेटिन्छ र नि भने, मेटिँदैन नि त। त्यो इनर्जी पनि त्यो अर्को फर्ममा ट्रान्सफर्म हुन्छ नि त होइन। अब त्यसलाई हामीले त्यो लेभलमा गएर हेऱ्यो भने त्यो फेनोमेना पनि पक्कै पनि बुझ्छौँ। र अब यसैलाई जोडेर कर्मको सिद्धान्तको विषयमा नै कुरा गरौँ है त। अब कर्मको सिद्धान्तमा एउटा कुरा अहिलेसम्म हामीले सुन्दै आएको के कुरा सत्य हो भन्दाखेरि, हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल प्राप्त गर्छौँ, त्यो कुरा सत्य हो।
र अर्को कुन कुरा असत्य हो जुन हामीले अहिलेसम्म सुन्दै आयौँ, त्यो भनेको हामीले अघिल्लो जन्ममा गरेको कर्मको फल चाहिँ अहिले भोग्छौँ, यो बिल्कुलै गलत हो। या हामीले यो जन्ममा गरेको कर्मको फल चाहिँ अर्को जन्ममा गएर भोग्छौँ, यो चाहिँ बिल्कुलै रङ हो। यसलाई लेखेर राख्नु होला। हो चाहिँ के त, वास्तवमा यो संसारमा, यो ब्रह्माण्डमा कोही माइकालाल माथि बसिरहेको छैन क्या जसले हाम्रो कर्मको हिसाब किताब गरोस् अनि हामीलाई अर्को जन्ममा त्यो अनुसारको फल दियोस्, यस्तो कोही छैन। हुन्छ चाहिँ के त भन्दा यो ब्रह्माण्ड एउटा फ्रिक्वेन्सीले बनेको छ, ऊर्जाले बनेको छ र त्यो फ्रिक्वेन्सी चाहिँ एउटा आकर्षण र विकर्षणको नियमद्वारा सञ्चालित हुन्छ। समान फ्रिक्वेन्सीहरू एकअर्कामा एट्र्याक्ट हुन्छन् र हामीमा भित्र जस्तो फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी अनुसारको हाम्रो जीवनमा चिजहरू आकर्षित हुँदै जान्छ। जस्तो हामी जस्तो महसुस गर्छौँ त्यस्तै परिस्थिति आकर्षित हुन्छ भनेर भनेको थिएँ नि। फ्रिक्वेन्सी केले निर्धारण गर्छ भन्दा हामीले सुन्नुहोस् है, फ्रिक्वेन्सी केले भन्छ, चारवटा कुरा छ फ्रिक्वेन्सी निर्माण हुनलाई। एउटा त हामीले के सोच्छौँ, हाम्रो थिङ्क थटले। अर्को हामीले के महसुस गर्छौँ, फिलिङ्सले। अर्को हामीले के विश्वास गर्छौँ, बिलिभ। र अर्को हामीले के कर्म गर्छौँ, एक्सनले। यो चारवटा चिजले चाहिँ हाम्रो फ्रिक्वेन्सी निर्माण हुन्छ। र कर्म जुन ल अफ कर्म भन्छ, ल अफ कर्म भनेको हामीले के बुझ्यौँ एउटा गलत भन्दा शारीरिक कर्मलाई मात्रै बुझ्यौँ क्या, जबकि यो चारवटामा शारीरिक कर्मको एउटा रोल हुन्छ र यसको मुख्य रोल पनि हुँदैन। शारीरिक कर्मको त्यति ठुलो रोल हुँदैन। सबैभन्दा ठुलो रोल त हाम्रो मानसिक कर्मको हुन्छ। हामीले के सोच्यौँ, हामीले के महसुस गर्यौँ, हामीले के विश्वास गर्यौँ, हो यो कुराले चाहिँ निर्धारण गर्छ। हामीले यदि कसैलाई मार्ने सोच्यौँ, साँच्चीकै मार्ने सोच्यौँ, अब कर्म भइसक्यो क्या, मार्नु पर्दैन, त्यसको फल फल्छ, त्यो आकर्षित हुन्छ जीवनमा क्या। जुन हामीले फिलिङ्समा कुरा गरेका थियौँ नि, हो वास्तवमा ल अफ कर्मको मेन जड चाहिँ त्यो भावमा हुन्छ। हामी कस्तो भाव गर्छौँ त, हामी यदि कसैप्रति नराम्रो भाव गर्छौँ भने त्यो हाम्रो जीवनमा आउँछ क्या, त्यो कर्म नगरे पनि फिजिकल्ली। अनि अब कर्म नै गर्छौँ भने त त्यो अलरेडी उसले फिल त गरिसक्यो। यदि कर्म नै गरेको छ भने नि त्यो आकर्षित हुने चाहिँ फिलिङ्सले हो क्या फेरि, किनकि कर्मले पनि त फिलिङ्स निर्माण गर्छ नि त। जस्तो कुनै मान्छे यदि कसैलाई कुटपिट गर्यो कसैलाई भने, कसैलाई कुटपिट गर्दाखेरि ऊभित्र कस्तो भाव पैदा भयो भन्दाखेरि चाहिँ क्रोधको भाव पैदा भयो, घृणाको भाव पैदा भयो। भनेपछि अब यसको जीवनमा यो घटनाबाट जे आकर्षित हुन्छ त्यो चाहिँ उसको शरीरले कसैलाई कुट्यो भनेर आकर्षित हुँदैन क्या। त्यो आकर्षित हुने घटना चाहिँ उसले कसैलाई कुटपिट गर्दै गर्दा सँगसँगै उसको मनमा चाहिँ क्रोध भावना पैदा भयो र त्यो क्रोधको फ्रिक्वेन्सीले चाहिँ उसको जीवनमा नराम्रो घटना चाहिँ आकर्षित गर्छ। अब यसैको अपोजिट अर्को, कोही व्यक्तिले कसैलाई दान दिई सेवा गर्दैछ हैन, बाटोमा हिँड्दै जाँदा एउटा कुनै एउटा अप्ठ्यारोमा परेको मान्छे अचानक देख्यो र उसले केही नसोचिकन, केही स्वार्थ नहेरिकन स्पोन्टेनियस उसलाई एउटा करुणा भाव आयो, प्रेम भाव आयो र चाहिँ उसले त्यसलाई मद्दत गर्यो र आफूलाई नै कष्ट भोगेर भए पनि उसलाई चाहिँ उसले मद्दत गर्यो। अब यो प्रक्रियामा के भयो भन्दा त उसले एउटा भयो उसको शारीरिक कर्म, तर यो शारीरिक कर्म गर्दाखेरि मुख्य घटना त्यहाँ उसको हृदयमा करुणा पैदा भयो क्या। बुझ्नुभयो नि, मैले अस्ति करुणाको कुरा गरेको थिएँ नि, उसको मनमा चाहिँ करुणा पैदा भयो। अब यसबाट उसको जीवनमा जुन राम्रो परिस्थिति आकर्षित हुनेछ त्यो उसले उसलाई सेवा गरो भनेर जुन शारीरिक घटना छ नि, हो त्यसको कारणले आउनेवाला छैन क्या। कोही पनि माथि बसेर हिसाब गरिरहेको छैन क्या यसले के कर्म गरो भनेर। यो कर्म गर्दाखेरि उसको मनमा, उसको भावमा जुन करुणा विकास हुन्छ नि, हो त्यसले चाहिँ उसको जीवनमा त्यस्तै सुखद परिस्थिति अब आकर्षित गर्छ।
यो फ्रिक्वेन्सीको कारणले आकर्षित हुने हो हैन। फ्रिक्वेन्सी यो हामीभित्र भएको फ्रिक्वेन्सीले चाहिँ एट्र्याक्ट गर्छ क्या। हामी क्रोधको फ्रिक्वेन्सीमा छौँ भने त्यस्तै माहौल आकर्षित हुन्छ त हाम्रो जीवनमा। र हामी करुणा, प्रेम, दया, ह्याप्पिनेस हैन, पिस, ग्रेटफुलनेस, यस्तो फ्रिक्वेन्सीमा हामी छौँ भने हाम्रो जीवनमा त्यस्तै परिस्थितिहरू आकर्षित हुन्छ हैन। यसरी चाहिँ हाम्रो कर्मको फल प्राप्त हुन्छ। त्यो पनि यही जन्ममा, यसकै समय बित्दै जाँदा बित्दै जाँदा तपाईँको जीवनमा इन्स्टेन्ट यो चिज आकर्षित हुँदै जान्छ। जब तपाईँको हृदयमा त्यो भाव पक्का हुन्छ। हो, कर्म गर्न बित्तिकै फल प्राप्त नहुनुको एउटा कारण चाहिँ कर्म गर्न बित्तिकै तपाईँको हृदयमा त्यो फिलिङ्स पक्का भएर बस्दैन कि, टाइम लाग्छ नि त। तपाईँले आज कसैलाई सेवा गर्नुभयो भन्ने बित्तिकै तपाईँको हृदयमा चाहिँ करुणा चाहिँ स्ट्रङ भइहाल्दैन नि त। तपाईँले त निरन्तर गरिराख्दा गरिराख्दा पो करुणाको भाव चाहिँ स्ट्रङ भएर बस्छ। तर त फल चाहिँ जब हृदयमा करुणाको भाव तपाईँको स्ट्रङ भएर बस्छ तब तपाईँको जीवनमा राम्रा चिजहरू आकर्षित हुन थालिहाल्छ क्या, इन्स्टेन्ट नै। र जब तपाईँले कसैलाई नराम्रो गर्दै हुनुहुन्छ आज भने तपाईँभित्र त्यो त्यति बेलै नेगेटिभ फिलिङ्स स्ट्रङ भइहाल्दैन नि त। त्यो कर्म रिपिटेड रिपिटेड गरेपछि पो हृदयमा चाहिँ स्ट्रङ भएर बस्छ। तर जब हृदयमा नेगेटिभ भावको छाप स्ट्रङ भएर बस्छ, इन्स्टेन्टली त्यसले चाहिँ तपाईँको जीवनमा नेगेटिभ कुरा आकर्षित गरिहाल्छ कि। त्यो चुम्बकीय एउटा फ्रिक्वेन्सी हुन्छ हाम्रो शरीरमा, आभामण्डल हो, आभामण्डल हाम्रो जस्तो छ त्यस्तै फ्रिक्वेन्सी आकर्षित हुन्छ। यसरी चाहिँ हाम्रो जीवनमा इन्स्टेन्ट नै परिस्थितिहरू आकर्षित हुँदै जान्छ, जुन मैले भाव शुद्धिमा पनि भनेको थिएँ। अब अर्को जन्मसँग चाहिँ यसले के अर्थ राख्छ यहाँनिर सुनौ है त। अब अर्को जन्मसँग चाहिँ मैले जुन साङको चार्ट भन्दाखेरि एउटा कुरा भनेको थिएँ, कन्सियसनेसको कुरा गरेको थिएँ, त्यसपछि मूल प्रकृति, मूल प्रकृतिपछि एउटा युनिभर्सल इन्टलेक्ट होइन, बुद्धि विवेक, त्यस पछाडि हामीले अहङ्कारको कुरा गरेका थियौँ, आइडेन्टिटी व्यक्तित्व हुन्छ भनेका थियौँ। र त्योभन्दा मुनि चाहिँ मन अनि पञ्चेन्द्रिय, कर्मेन्द्रिय, तन्मात्रा र पञ्चमहाभूत चाहिँ त्योभन्दा मुनि थियो। र त्यसको यी सबै कुराको मूलमा चाहिँ व्यक्तित्व थियो भनेर भनेको थियो मैले होइन। र वास्तवमा हामी जन्मिए, हामी मर्दा, शरीर त्याग गर्दा हामीले के के छोड्छौँ अनि के के हामीसँग जान्छ, यो कुरा बुझ्नु बहुत महत्त्वपूर्ण हुन्छ। हामी यो शरीर छोड्दा हामी फिजिकल शरीर र शरीरसँग सम्बन्धित सबै कुरा हामी यहीँ छोड्छौँ। र हाम्रो मनको पनि कन्सियस हिस्साहरू यहीँ छुट्छ, तर हाम्रो मनको जुन अनकन्सियस हिस्सा छ त्यो चाहिँ हाम्रो सूक्ष्म शरीरसँग क्यारी भएर जान्छ। बुझ्नुहोस् है, ठिक छ। वास्तवमा पुनर्जन्म हुँदाखेरि आत्माको पुनर्जन्म हुने होइन क्या, आत्मा त न जन्मिन्छ न मर्छ, त्यो त शाश्वत छ क्या। पुनर्जन्म हुँदाखेरि चाहिँ हाम्रो जुन व्यक्तित्व छ नि, अहङ्कार हो, त्यसको जन्म हुन्छ कि। व्यक्तित्व अहङ्कार, जुन हामीले साङको चार्ट पढ्दाखेरि एउटा अहङ्कार तत्त्वको कुरा गरेका थियौँ नि, त्यसको चाहिँ अर्को जन्म हुन्छ। त्योभन्दा मुनिका सबै पञ्चेन्द्रिय, कर्मेन्द्रिय, तन्मात्रा, पञ्चमहाभूत, मन, ती सबै चिज यहीँ छुट्छ। तर त्यो व्यक्तित्व चाहिँ अब ठिकसँग सुन्नुहोस् है त, अब त्यो व्यक्तित्व चाहिँ कसरी निर्धारण हुन्छ त भन्दा त्यो व्यक्तित्व चाहिँ यो जन्ममा तपाईँले गरेका यी चारैवटा जुन कर्म छन् यसको आधारमा निर्माण हुन्छ। तपाईँले कस्तो सोच्नुहुन्छ यसको आधारमा तपाईँको व्यक्तित्व बन्यो, तपाईँले कस्तो महसुस गर्नुहुन्छ यसको आधारमा तपाईँको व्यक्तित्व बन्यो, तपाईँले कस्तो बिलिभ गर्नुहुन्छ यसको आधारमा तपाईँको व्यक्तित्व बन्यो, र तपाईँले कस्तो एक्सन कर्म गर्नुहुन्छ। कर्मको पनि एउटा चार भागको एक भाग थोरै भए नि हिस्सा छ, कस्तो कर्म गर्नुभयो यसको कारणले नि तपाईँको व्यक्तित्व बन्यो। भनेपछि यी चारैवटा चिज त यहीँ ड्रप हुने भयो, तर यसको कारणले बाँचुन्जेलमा जुन व्यक्तित्व निर्माण भयो त्यो चाहिँ क्यारी भएर जान्छ। जस्तो एउटा आँपको रुख छ, आँपको रुखबाट एउटा मात्रै कोया राख्यो भने त्यो पुरै आँप त अर्कोतिर जाने होइन नि त। त्यो एउटा कोया मात्रै राख्यो भने त्यो कोयाले फेरि त्यस्तै आँप फलाउने चाहिँ जुन गुण हुन्छ, बीज हो त्यो सङ्कलन गरे हुन्छ नि, र त्यसलाई रोपे पछाडि फेरि रुख उम्रिन्छ। हुन त फेरि उम्रेको रुख नयाँ हो, त्यो पहिलाको त्यसमा हुँदैन, त्यो फुटेर मिट्छ, तर त्यसबाट जुन नयाँ निस्किन्छ त्यो ठ्याक्कै पहिलाकै जस्तो हुन्छ। यसरी नै हाम्रो यो अहिलेको सबै शरीर र मन यहीँ ड्रप भए पनि, हाम्रो स्मृतिहरू अहिले जानेका सिकेका कुराहरू सबै यहाँ ड्रप भए पनि हाम्रो ओभरअलमा एउटा ब्लु प्रिन्ट हुन्छ नि, हाम्रो व्यक्तित्वको एउटा बीज रूपमा हाम्रो समग्रमा यो जन्ममा हामी जे हो त्यो चाहिँ अहङ्कार, त्यो व्यक्तित्व चाहिँ सूक्ष्म शरीरको रूपमा अर्को जन्ममा ट्रान्सफर्म हुन्छ। अब यहाँ घटना सुन्नुहोस् है त, मृत्युको समयमा जाग्न किन महत्त्वपूर्ण छ भन्दा, यदि मर्ने अन्तिम क्षणमा मात्रै पनि तपाईँले फ्रिक्वेन्सीलाई चेन्ज गर्नुभयो भने तपाईँले जिन्दगीभरि जतिसुकै पाप गरेको भए पनि त्यो एकछिनमा ड्रप हुन्छ। त्यो सुन्नुहोस् है, मृत्युको क्षण कति महत्त्वपूर्ण छ। त्यही भएर साधुहरूले मृत्युको क्षणलाई एकदमै उपयोग गर्छ। मृत्युको क्षणमा मात्रै तपाईँ जाग्नु भयो भने जिन्दगीभरि जतिसुकै ठुलो क्राइम गरेको भए पनि, जतिसुकै ठुलो पापको संस्कार भए पनि मृत्युको क्षणमा मात्रै ऊ साक्षी भयो भने, त्यो मनबाट ऊ साक्षी भयो, या त शुद्ध भयो या त साक्षी भयो। साक्षी भयो भने त ऊ होसमै मर्छ र अर्को जन्म ऊ होसपूर्वक छान्छ उसले, हैन। यहाँ रहस्यपूर्ण कुरा आइरहेछ, यो कुरा मैले यसमा थिएन, अझै बुझ्नु भएन होला। हामीले जीवनभरि जस्तो जिन्दगी बाँचेका छौँ त्यसको सारभूत रूपमा मर्ने बेलामा हाम्रो मनमा भावनाहरू आउँछ र मर्ने बेलामा मात्रै पनि हामीले त्यो भावनालाई सकारात्मक बनाउन सक्यो भने हाम्रो सकारात्मक व्यक्तित्व बन्छ क्या। त्यो शरीरबाट छुट्दाखेरि चाहिँ त्यो व्यक्तित्व हाम्रो सकारात्मकै बनिदिन्छ क्या। र शरीरबाट छुट्ने बेलाको निर्णायक हुन्छ। त्यो अगाडि जतिसुकै धर्म गरे नि, जतिसुकै पाप गरे नि, तर के हुन्छ भने साधारणतया जीवनभरि उसले जस्तो बाँचेको छ त्योभन्दा अलग तरिकाले उसले सोच्नै सक्दैन मर्ने बेलामा, किनकि उसको कन्सियस माइन्ड पहिला डेड हुन्छ। त्यो भइसके पछाडि अनकन्सियसली उसको जे उसले जिन्दगीभरि बाँच्यो त्यो एक सेकेन्ड केही सेकेन्डभित्र रिक्याप हुन्छ र उसको त्यही संस्कारमा छाप बस्छ। तर यदि कोही व्यक्तिले ध्यानको अभ्यास गरेको छ भने चाहिँ उसले मर्ने बेलामा त्यो सम्हाल्न सक्छ र मरेर त्यो ऊ छुट्दाखेरि जुन अन्तिममा व्यक्तित्व गयो उसको, हो त्यही बराबरको फ्रिक्वेन्सी उसले आकर्षित गर्छ क्या। त्यस्तै फ्रिक्वेन्सी बराबरको परिवार या गर्भ उसले आकर्षित गर्छ। सुन्नुहोस् है, बाँच्दैखेरि हामीले जुन फ्रिक्वेन्सी आकर्षित भएर परिस्थिति आउँछ भनेका थियौँ, यसरी नै मरेर उसको सूक्ष्म शरीर छुट्दाखेरि अन्तत उसको व्यक्तित्वमा, उसको सूक्ष्म शरीरमा कस्तो व्यक्तित्व चाहिँ को संस्कार चाहिँ रह्यो, त्यही इक्वालको आकर्षित हुन्छ। कुनै भगवानले चाहिँ उसलाई त्यो हिसाब किताब गरेर त्यो अनुसारको परिवार या मातापिता राखिदिने होइन, समान फ्रिक्वेन्सी आकर्षित गर्छ। उसको व्यक्तित्व बराबरको होइन, उसको व्यक्तित्व बराबरको मातापिता त्यो बेलामा सम्भोग गरिराखेको व्यक्तित्वमा चाहिँ ऊ आकर्षित भएर झ्याप्प त्यहाँ जान्छ। र एउटा कुरा के ख्याल गर्नु भने कुनै एउटा आत्मा छ जसले चाहिँ आफ्नो बराबरको फ्रिक्वेन्सी प्राप्त गर्न सकेन भने उसले जन्म लिँदैन, ऊ भड्किरहन्छ। साधारणतया एकदमै तल्लो लेभलको जुन आत्मा हुन्छ, एकदमै धेरै पाप गरेको, उसले पनि साधारणतया उसको बराबरको गर्भ पाउने सम्भावना हुँदैन र ऊ प्रेतको रूपमा भड्किरहन्छ, किनकि ऊ चाहिँ त्योभन्दा राम्रो खालको आत्मामा ऊ आकर्षित हुन सक्दैन र उसको लेभलको एकदमै तल्लो लेभलमा गिरेको क्रिमिनल टाइपको आत्मा उसले पनि पाउँदैन। नपाएपछि ऊ चाहिँ भड्किरहन्छ र त्यो चाहिँ प्रेत आत्मा हुन्छ र उसको संस्कारै अरूलाई दुःख दिने भएको हुनाले भड्किराख्दा नै अरूलाई दुःख नै दिन्छ। र अर्को भनेको एकदमै उच्च कोटिको आत्माहरू जो चाहिँ एकदमै डिभाइन टाइपको थियो होइन, त्यस्ता आत्माहरू तर मुक्त नभएको आत्माहरू शरीरबाट निस्क्यो र उसले पनि त्यो लेभलको डिभाइन आत्माहरू भेट्दैन, तब त्यो आत्मा पनि भड्किर एकछिनको लागि भड्किनु नै भन्न सक्यो, जे होस् ऊ पनि स्पेसमै घुमिरहेको छ, उसले पनि हतपत जन्म लिँदैन। हो, यिनीहरूलाई चाहिँ देवता भन्यो, देव आत्मा। अब यिनीहरू चाहिँ स्पेसमै हुँदाखेरि पनि उनीहरूले कसरी हुन्छ, मान्छेहरूलाई सहयोग गर्न चाहन्छ, तिनीहरूलाई मान्छेहरूलाई कसै न कसै गरी सहयोग गरिरहेको हुन्छ। र यदि कुनै समयमा आफ्नो मिल्दोजुल्दो शरीर गर्भ पाएको खण्डमा उनीहरूले जन्म लिन्छन्। यही यसरी नै जस्तो ओशो पनि, जुन ओशो यो जन्ममा जुन शरीर लिनुभयो, 700 वर्ष अगाडि चाहिँ चाइनामा एउटा बुद्धिस्ट लामा गुरुको रूपमा चाहिँ हुनुहुन्थ्यो। 20,000 सिख भिक्षुहरू थिए उनका, ओशोको शिष्यहरू, र ओशो चाहिँ गुरु हुनुहुन्थ्यो। र त्यति बेला ओशोलाई हत्या गरेर मारिएको थियो। र ओशो चाहिँ एउटा उच्चतम आत्मा भएको कारणले आफू बराबरको आत्मा नभेटेर 700 वर्षसम्म चाहिँ उहाँ चाहिँ स्पेसमै रहनुभयो। र बल्ल बल्ल त्यो युगमा एउटा जोडीमा उहाँ जन्म लिनुभयो। र साधारण आत्माहरू मर्यो, त्यस पछाडि 13 दिन, साधारणतया 13-14 दिनमा उसले अर्को गर्भ लिन्छ। त्यही भएर 13 दिनको पुण्यतिथि गर्नुको कारण पनि त्यही हो। 13-14 दिनदेखि बढीमा एक वर्षभित्र चाहिँ, त्यही भएर एक वर्षकोमा हामी अन्तिम कर्म गर्छौँ। 13-14 दिनदेखि एक वर्षभित्र चाहिँ त्यसले अर्को शरीर लिइसक्छ साधारणतया। र यसको कारण भनेको उसले जस्तो व्यक्तित्व उसको सूक्ष्म शरीरमा गयो, त्यही इक्वालको माता पितासँग ऊ आकर्षित भएर चाहिँ उसले जन्म लिन्छ। र उसको अब जन्मिसके पछाडि उसको बचपनको जुन ब्लु प्रिन्ट हुन्छ त्यो हो त्यसकै आधारमा निर्माण हुन्छ। सबकन्सियस माइन्ड जुन हाम्रो उसको ब्रेन निर्माण हुनु पर्थ्यो यसकै आधारमा निर्माण हुन्छ। र अब उसको बाँकी होल जीवन चाहिँ त्यो सानामा निर्माण भएको जुन सबकन्सियस माइन्ड छ त्यसको आधारमा हुन्छ। अब यो अर्थमा हेर्ने हो भने यदि होस नराखिकन जिन्दगी जिउने हो भने अघिल्लो जन्मको प्रभाव चाहिँ यसरी पर्छ। अघिल्लो जन्मको प्रभाव पनि पर्यो पर्न चाहिँ, तर कर्मको फल जुन अघिल्लो जन्ममा उसले के कर्म गरेको थियो अनि त्यसको हिसाब गरेर अर्को जन्ममा फल दिने चाहिँ होइन। उसले अर्को जन्ममा फल चाहिँ त्यही जन्ममा गरेको कर्मको आधारमा पाउँछ, तर त्यही जन्ममा जुन कर्म गर्नुपर्छ त्यसको संस्कार चाहिँ उसले यो जन्ममा लिएर गएको हुन्छ। उदाहरणको लागि यो अघिल्लो जन्ममा कुनै एउटा व्यक्तिलाई कसैले गाली गर्दाखेरि उसले चाहिँ त्यो मान्छेलाई कुट्ने संस्कार रहेछ अरे। कसैले केही भन्दिने बित्तिकै कसैलाई उसले चाहिँ कुटिहाल्थ्यो, त्यस्तो खालको संस्कार अघिल्लो जन्ममा रहेछ अरे। अब ऊ यो जन्ममा त्यो अघिल्लो जन्ममा उसले कसलाई कुटेको थियो त्यसको फल भोग्दैन क्या उसले, त्यसको फल उसले त्यति बेलै भोग्छ। तर के चाहिँ आउँछ यो जन्ममा भने ऊभित्र संस्कार चाहिँ कसैले गाली गर्यो भने कुटिहाल्ने संस्कार लिएर आउँछ क्या जन्ममा पनि। यदि उसले कन्सियसली आफूलाई बदलेन भने, उसले साधना गरेन भने, उसले ऊ होसमा आएर आफूलाई रूपान्तरण गर्न चाहेन भने अघिल्लो जन्ममा उसको जुन आदत थियो नि, मेन्टल आदत हो, त्यही क्यारी हुन्छ र यो जन्ममा फल यही जन्ममा गरेको उसको कर्मबाट आउँछ। तर कर्म चाहिँ उसले अघिल्लो जन्ममा जस्तो गरेको थियो त्यस्तै नै गर्ने ज्यादा सम्भावना हुन्छ। र यो अर्थमा चाहिँ अघिल्लो जन्ममा जस्तो जस्तो भएको थियो त्यस्तै त्यस्तै नै दोहोरिने सम्भावना हुने हुनाले चाहिँ उस्तै उस्तै भनेको हुनसक्छ ऋषिमुनिहरूले। तर वास्तवमै अघिल्लो जन्मको कर्मको फल या हामी अहिले हाम्रो यो जन्ममा हामी जो पनि जे छ नि त्यो कसैको पनि पूर्व जन्मको कर्मको फल चाहिँ होइन, त्यो उसको यही जन्मको कर्मको फल हो। त्यही भएर हामी यदि कोही दुखी छौँ, गरिब भयौँ, केही गर्न सकेनौँ भने मेरो त पूर्व भाग्यमै यस्तो लेखेर आएको हो भनेर नबस्नु होला। भाग्यमा लेखेर कसैको पनि आउँदैन। हामीले अहिले नै बुद्धि लगाउनुपर्छ, विवेक लगाउनुपर्छ, सङ्कल्प गर्नुपर्छ, दुःख गर्न तयार हुनुपर्छ, थोरै हड्डी खियाउन रेडी हुनुपर्छ, थोरै खोपडी लगाउन रेडी हुनुपर्छ। अनि हामी अल्छी छौँ, अनि अल्छी भए पछाडि अघिल्लो जन्म र भाग्यलाई टालै बस्यो। के भन्नुभएको थियो च्याटमा गइहाल्यो, पास्ट लाइफको बारेमा केही भन्दै हुनुहुन्थ्यो। अनि अब यो जुन संस्कार छ यसलाई हामी जब साधना गरेर यो हो, मैले माइन्डको जुन प्याटर्नलाई हेर्नु, बुझ्नु, त्यसबाट मुक्त हुनु भनेको कारण चाहिँ हाम्रो जुन यो मनको जुन प्याटर्न छ नि यो चाहिँ हाम्रो जन्मौँ जन्मदेखिबाट आएको हुन्छ क्या खासमा। त्यही भएर हामीलाई अहिले दुःख अनुभव भएको कति कुराहरू वास्तवमा यो घटना यो जीवनसँग सम्बन्धितै छैन, कति त त्यो अघिल्लो जन्मसँग सम्बन्धित छ। हामीले अघिल्लो जन्ममा भयङ्कर दुःख कष्ट भोगेको होला, अनि त्यसको स्मृति फ्याट्ट अनकन्सियसबाट आइरहेको हुन्छ र हामीलाई एकदमै दुःख अनुभव भइरहेको हुन्छ, स्ट्रेस अनुभव भइरहेको हुन्छ। र यो जन्ममा त सबै ठिकठाकै छ त, केही बिग्रिएको छैन।
त्यही भएर यो मनबाट हामी मुक्त हुनुपर्छ। बेकारमा विगतको स्मृतिलाई अगाडि ल्याएर अनि यो जन्ममा हामी पिर मान्छौँ, त्यस्तो सम्भव छ। त्यही भएर जीवनको दुःख भनेको यो मन हो, किनकि मनले हाम्रो अनेक जन्मको संस्कार लिएर आएको छ होइन। हामीले कुन कुन जन्ममा के के गर्यौँ त्यो सबै स्मृति लिएर आएको छ। त्यही भएर यो मनलाई हामीले जब निरीक्षण गर्छौँ, निहाल्छौँ, यसबाट मुक्त हुन्छौँ, साक्षी हुन्छौँ र मनले भनेको हरेक कुरालाई हामीले ए टु जेड मान्दैनौँ। हामी त्यसमा विवेक लगाउँछौँ, होस लगाउँछौँ। यसरी चाहिँ पूर्वजन्मको कुरा छ। त्यही भएर हामीले अब यो मेन्टल आदतलाई नै ब्रेक गर्नुपर्छ क्या होइन। हाम्रो emotional pattern is a just habit होइन। जुन हामीले संस्कार भन्छौँ त्यो संस्कार भनेको चाहिँ आदत नै हो कि, आदत नै जुन फिक्स्ड हुन्छ त्यो चाहिँ संस्कार हो। तपाईँलाई कसैले तपाईँको कुरा काट्यो भने या तपाईँले भनेको कुरा होइन, तपाईँ कहाँ यस्तो हुन्छ, तपाईँ मान्छे तपाईँले गरेको कुरा गलत हो भन्दाखेरि तपाईँलाई झनक्क रिस उठ्छ नि। हो, त्यो रिस उठ्नु तपाईँको आदत हो कि जन्मौँ जन्मसम्म तपाईँले कसैले यसरी कुरा काट्दा तपाईँ यसरी नै रिसाउनुहुन्थ्यो कि, त्यो तपाईँको रियल पर्सनालिटीसँग त्यसको सम्बन्धै छैन। अब यो फेनोमेनालाई तपाईँले अब्जर्भ गर्नुभयो आफ्नो इमोसनल प्याटर्नलाई, र यो चाहिँ मेरो इमोसनल कन्डिसन हो र अब म यसमा रियाक्ट गर्नु हुँदैन, अब यसलाई मेरो इमोसनल प्याटर्नलाई मैले बुझ्नुपर्छ र मैले चेन्ज गर्नुपर्छ भनेर चाहिँ कोसिस गर्नुभयो भने बल्ल चेन्ज हुन्छ। र यो इमोसनल प्याटर्नलाई हेर्ने भनेको जुन जुन बेला तपाईँको इमोसनल प्याटर्न सर्फेसमा आउँछ त्यो क्षण भनेको सबैभन्दा राम्रो क्षण हो। जस्तो तपाईँलाई सबैभन्दा धेरै रिस उठेको सिचुएसनमा ट्याक्क त्यो रिसलाई पक्रिनुहोस्, रेड ह्यान्ड। जब आफ्नो इमोसनल प्याटर्नलाई रेड ह्यान्ड पक्रिनुहुन्छ नि, यदि त्यो बेलामा चाहिँ तपाईँ साक्षी हुनुभयो भने, अनि अब त्यही बेलामा चाहिँ तपाईँले त्यसको अपोजिट इमोसनको अभ्यास गर्नुभयो भने होइन, कोही मान्छेसँग ट्याक्क रिस उठ्यो, केही गर्यो मर्ने गरी रिस उठ्यो, तपाईँले झलास्यै याद भयो, ओहो यो इमोसनल प्याटर्न भनेको त विगतको आदत हो रे, म भित्र त विगतदेखि नै यो संस्कार रहेछ होइन, अब यो त मेरो आदत हो, बाहिरको मान्छे त जस्ट बहाना हो भनेर तपाईँले ठ्याक्क पक्रिनु भयो, यसपछि साक्षी हुनुभयो र अब तपाईँले करुणाको अभ्यास गर्नुभयो क्या, यसको अपोजिट होइन। तपाईँले अब त्यो विचारलाई चेन्ज गरेर ऊ त्यो मान्छेले पनि त अब विशेष कारण होला, बिचरा त्यो मान्छे पनि केही समस्यामा पो थियो कि बा होइन, उसले ऊ मभन्दा ठुलो समस्यामा परेर पो मलाई पोखेको होला होइन, ममा पोखियो होला आदि इत्यादि बहाना जेसुकै ल्याउनुहोस् होइन, तपाईँ त्यति बेला बहाना बनाउनुहोस्, तर कसरी हुन्छ त्यो इमोसनल प्याटर्नलाई चाहिँ तपाईँले रिभर्स गर्नुभयो। जुन मैले चारवटा भनेको थिएँ, एउटा मैत्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ, अर्को करुणामा कन्भर्ट गर्न सक्नुहुन्छ, खुसी प्रमुदितामा अनि ग्रेटफुलनेस होइन, ग्रेटफुल पनि हुन सक्नुहुन्छ। तपाईँलाई कसैले रिस उठ्ने नै काम गरिदियो र पनि तपाईँ त्यसप्रति thank you so much भनेर चाहिँ तपाईँले ग्रेटफुल हुन सक्नुभयो भने त तपाईँको त्यो इमोसनल प्याटर्न चेन्ज भयो होइन। अब यी चिजहरू कुरा गर्दा अहिले यो संसारमा सम्भव छ र भन्ने पनि कुरा आउँछ होला, तर यसमा हामी अब यसमा कुरा गर्दैछौँ जीवनमा, पछि पछि यी चिजहरू कन्भिन्स हुन्छ। यसमा केही प्रश्न छ पूर्वजन्मको विषयमा अनि कर्मको फलमा? अनि समाधि भनेको चाहिँ हाम्रो यो हाम्रो मनको जुन जन्म जन्मको आदत छ यसबाट पूर्णतया मुक्त हुनु हो कि त्यो अहङ्कार यानि व्यक्तित्वलाई नै पूर्णतया गिराउनु मेटाउनु चाहिँ समाधि हो। त्यस पछाडि हाम्रो फेरि जन्म हुँदैन।
एउटा कुरो के थियो, हजुरले अब एक वर्ष शरीर धारण गर्नु छ भन्नुभयो होइन,
हजुर,
मानव योनिमै शरीर धारण गर्छ कि अब अरू योनिमा शरीर धारण गर्छ त?
मनुष्य योनिमै धारणा गर्छ। त्यो मनुष्य योनिमा आइसकेको प्राणी अब तल्लो योनिमा कहिल्यै पनि जाँदैन, यसलाई हजुरले ढुक्क भए हुन्छ।
त्यो कन्फर्म मनुष्य होइन, एकदम निरीह काम गरे रहेछ त्यसले, मर्ने बेला चाहिँ एकदम दुःख बोध गर्यो भने।
जतिसुकै निरीह काम गरे पनि ऊ पशु योनिमा फेरि दोहोऱ्याएर जाँदैन। हुन त धेरै शास्त्रहरूले यो कर्म गर्नुभयो भने तिमी यो पशु योनि प्राप्त गर्छौ भनेको हामी सुन्छौँ, ती सबै हामीलाई डर देखाएको हो, राम्रो काम गर भनेर। अब चाहिँ हामीले साँचो साँचो भन्नुपर्छ, किनकि विगतमा भनिएका केही कुराहरूले त्यति बेला अर्थ राख्थ्यो होला, तर अहिले अर्थ राख्दैन। जुन कर्मको फलको विषयमा भाग्यवादको कुरा पनि कुनै बेला सार्थक थियो होला। तिमी यो जन्ममा जे जे भोगिरहेको छौ त्यो तिम्रो पहिलाको कर्मको फल हो, तिमी किन अहिले चिन्ता लिन्छौ भनिदिने कुराले उसलाई सान्त्वना मिल्थ्यो होला त्यो बेलामा। किनकि यो जन्ममा त हामीले जति कोसिस गरे पनि त समृद्ध हुन सम्भव थिएन ऊ बेलामा, किनकि औद्योगिक क्रान्ति भएको थिएन, विज्ञानले विकास गरेको थिएन, जीविकोपार्जन दुःखदायी नै थियो। त्यही भएर त्यो मान्छेलाई सान्त्वना दिनको लागि कर्मको फल या भाग्यवाद भनियो, नत्र त मान्छे त छटपटाएर मर्छ त कति दुःखदायी थियो होला आजभन्दा 5000 वर्ष अगाडिको जीवनशैली, होइन, टेक्नोलोजी थिएन।
अनि अब यो भयो गुरु होइन।
अनि त्यो भएकोले चाहिँ तिमी किन चिन्ता गर्छौ, तिमी कर्ममा जे लेखेर आएको छ भगवान माथि छन्, उहाँले जे गरे त्यसमै ढुक्क हौ भनिदिए पछाडि ऊ सन्तुष्ट हुने भयो।
अब
तर अब हामीले त्यही भाग्यवादलाई लिएर अब बस्यौँ भने चाहिँ, त्यही भाग्यवादलाई नै समातेर बस्यौँ भने अब हामी पछि पर्छौँ। हाम्रो इन्डिया नेपाल पछि परेको त्यही भाग्यवादले गर्दा हो। अहिले हामी जे छौँ त्यो त अघिल्लो जन्मको कर्मको फल हो, त अब हामी के नै गर्न सक्छौँ र, होइन? अनि अब भगवान्ले नै सबै कुरा लेखेर दिएको छन् भने अब हाम्रो के लाग्छ र भनेपछि त हामी त ओछ्यान लाएर सुत्ने भयौँ, होइन र? भनेपछि हामी चाहिँ क्रिएटिभ हुनुपर्छ, हामीले पनि विवेक लगाउनुपर्छ, बुद्धि लगाउनुपर्छ भन्ने कुरा त हामीले के अरे हामीले त त्यो बिर्स्यौँ। र अब हजुरले भनेको जुन कुरा पनि त्यो मान्छेलाई चाहिँ, त्यो बेलाको मान्छेलाई चाहिँ अब अनैतिक काम नगरून्, पतन नहुन्, होइन, राम्रो राम्रो दिशातिर जाउन् भनेर मान्छेलाई त्यो केही डर देखाएर भए र पनि राम्रो गरून् भन्नका लागि जुन स्वर्ग र नर्कको कन्सेप्ट छ त्यो पनि वास्तवमा रियालिटीमा हुँदैन। स्वर्ग नर्क त्यो भनेको हामीले हाम्रो मनमै हामीले सुखद अनुभूति गर्नु स्वर्ग हो भने दुःखद अनुभूति गर्नु नर्क हो, त्यो यही धरतीमा हुन्छ। तर त्यति बेला किन भनियो भन्दाखेरि चाहिँ मान्छेलाई नैतिक बनाउनु थियो नि त। अनि के भनेर नैतिक, त्यति बेला पुलिस थाना थिएन, त्यति बेला अड्डा अदालत थिएन, अब के भनेर चाहिँ मान्छेलाई नैतिक बनाउने त भन्दाखेरि चाहिँ तैँले गलत गरिस् भने त तँलाई स्वर्गमा त तातो भुप्रोमा हाल्छन् भनिदिए पछाडि त्यसले गलत गर्दैन, होइन? तैँले राम्रो काम गरिस् भने चाहिँ स्वर्गमा चाहिँ अप्सराहरूसँग नाच्न पाउँछस् भनिदिएपछि त उसले त राम्रो काम गर्ने भयो। तर त्यो रियालिटीमा त्यो हुँदैन।
पुराणहरूमा चाहिँ यस्ता कुराहरू उल्लेख छन् नि त।
अब हामीले साँचो साँचो बुझ्नु पर्दा चाहिँ
जस्तो नि म सोध्छु नि।
पुराणहरूमा यस्तो कुराहरू उल्लेख छन् नि त।
यसरी नै हजुरले सोध्नु भएको योनिको कुरा पनि हाम्रो यो जुन चेतनाको यात्रा हो क्या, सिँढी वाइज माथि उक्लेको हो, चेतनाको यात्रा अगाडि नगएर त्यहीँ रुक्न सक्छ, तर उसले अगाडि बढ्न चाहेन, उसले जीवनमा चाहिँ प्रोग्रेस गरेन चेतनाको भने ऊ अगाडि नजाला, तर ऊ पछाडि चाहिँ आउँदैन कि फेरि। भनेको मनुष्य चेतनासम्म आइपुग्नु भनेको उसले विगतको सबै कन्सियसनेस पार गरेर यहाँ आएको छ, ऊ जतिसुकै पतन भए पनि उसको चेतना यहीँ रोकिन्छ। यही जिन्दगी यस्तै खालको जिन्दगी रिपिट होला, योभन्दा गतिलो नहोला, तर योभन्दा पछाडि चाहिँ उसको केही न केही अगाडि नै जान्छ बरु उसले अलिअलि भए नि कर्म गर्यो।
अनि यो सुसाइडल गर्ने मान्छेहरू हुन्छन् नि गुरु, सुसाइड गर्ने मान्छेहरू,
हजुर हजुर।
तिनीहरूले चाहिँ के गर्छ, अर्को तुरुन्तै शरीर धारण गर्छ कि र त्यसपछिका जीवनहरू पार गर्छ कि अथवा त्यो चाहिँ केही समय भड्किन्छ त, के छ यसमा?
सुसाइडलको जुन केस छ, साधारणतया त एक्सिडेन्टबाट डेथ हुने या सुसाइडबाट डेथ हुने जुन व्यक्तिमा चाहिँ एकदमै तीव्र संसारको इच्छा चाहना एकदमै तीव्र भएको मान्छे को डेथ भयो भने चाहिँ अर्को जन्म तुरुन्तै नपाउने सम्भावना हुन्छ। उसको चाहिँ यही जन्ममा ऊ टाँसिने, यतैतिर मात्रै ऊ तानिरहने ज्यादा सम्भावना हुन्छ। अब यो सुसाइडको केसमा चाहिँ सुसाइड गर्न बित्तिकै त्यो आत्मा चाहिँ भड्किन्छ भन्ने पनि हुँदैन। फेरि सुसाइड गर्ने आत्माहरू पनि उसको भित्र त्यो बेलामा डेथ हुँदै गर्दाको मानसिक स्थिति कस्तो थियो त, हुन त मानसिक स्थिति ऊ डिप्रेसन फ्रस्ट्रेसन नै हो यो हिसाबमा चाहिँ, तर ऊ संसारप्रतिको एट्याचमेन्ट, संसारमै उसमा चाहिँ केही आकाङ्क्षा थियो अनि पुरा नभएको कारणले सुसाइड गरेको हो भने भड्किने सम्भावना हुन्छ। तर संसारमा उसमा साँच्चीकै आकाङ्क्षा नभएर यदि सुसाइड गरेको हो भने ऊ सजिलै यात्रा गर्न सक्छ, होइन? साधारणतया त सुसाइड गर्ने मान्छेहरूले संसारमा उसँग आकाङ्क्षा चाहिँ हुन्छ, अत्यधिक आकाङ्क्षा भएको तर पुरा नभएको कारणले चाहिँ सुसाइड गरिरहेको हुन्छ। त्यही भएर ज्यादा चान्स त भड्किने नै हुन्छ। तर कोही कोही मान्छे अब संसारमा आकाङ्क्षा नै नभएर, होइन, आकाङ्क्षा नै नभएर सुसाइड गर्यो हो भने चाहिँ मान्छे चाहिँ सिधै पार लाग्न सक्छ। र अब एक्सिडेन्ट हुने केसदेखि लिएर होइन अल्प आयुमै मृत्यु हुने, उसको उस संसारप्रति ऊ कति एट्याचमेन्ट छ त, संसारप्रति ऊ कति होइन, इभन बुढो भएरै मर्दा पनि त्यो सुसाइडल केस या अल्प आयु या वृद्ध, त्यो त्यसले फरक पार्ने भन्दा नि मर्ने बेलामा उसको भाव दशाको आधारमा निर्धारण हुन्छ कि। त्यही भएर साधारणतया चाहिँ वृद्ध भइसके पछाडि संसारको सबै रास रङ भोगिसकेको, लौ यस्तै रहेछ भनेर चाहिँ ऊ आनन्दले जाने सम्भावना हुन्छ ज्यादा। तर अब कोही कोही त वृद्ध भइसकेपछि नि मेरो छोरा, मेरो छोरी, मेरो सम्पत्ति, मेरो खेत, मेरो व्यवसाय, ओ म जान्न म जान्न भनेर छटपटाइरहिरहेको हुन्छ। त्यो चाहिँ एकदमै ब्याड डेथ हो कि। मृत्युमा चाहिँ हामी सहज तरिकाले स्वीकारेर लौ अस्तित्वले जे गर्छौ गर भनेर हामी गयो भने त्यो सिधै पार हुन्छ। अब ऊ संसारप्रति कतिको अट्याचमेन्ट छ यसले चाहिँ निर्धारण गर्छ। त्यो सुसाइडल केसमा होस् या अल्प आयुमा मर्ने एक्सिडेन्ट होस् या त वृद्धमा होइन। अनि अल्प आयुमा चाहिँ साधारणतया अट्याचमेन्ट संसारप्रतिको अलिक ज्यादा हुन्छ, त्यो भएकोले त्यो चाहिँ अलिकति भड्किने सम्भावना हुन्छ। र पनि अब एउटा समयमा पुगेपछि त त्यही भएर लासलाई जलाउने सिस्टम चाहिँ किन आएको भन्दा चाहिँ वास्तवमा त्यो शरीर छोडिसके पछाडि पनि त्यो व्यक्तिलाई उसको लास हुन्जेलसम्म चाहिँ ऊ शरीर ऊ मरेकोसम्म उसलाई ख्याल हुँदैन अरे क्या। म शरीरबाट बाहिर निस्केँ, किन निस्किएँ भनेर चाहिँ त्यो वरिपरि नै घुमिरहेको छ अरे खासमा। र यदि त्यो शरीरलाई जलाइएन भने चाहिँ ऊ शरीर हुन्जेलसम्म प्रतीक्षा गर्ने सम्भावना हुन्छ त्यही शरीरमै। त्यही भएर हाम्रो हिन्दू कल्चरमा चाहिँ त्यसलाई जलाइदिने, जलाएर खरानी बनाउने, खरानीलाई पनि पानीले बगाइदिने, त्यसको केही एउटा अंश पनि नभेटे पछाडि चाहिँ उसले ए अब त्यही समाउने ठाउँै पाउँदैन कि केही पनि नपाए पछाडि चाहिँ ऊ अब अर्को यात्रामा निस्किन्छ भनेर जलाउने अनि विभिन्न संस्कारहरू गर्ने। अब शरीर जलिसके पछाडि नै उसले चाहिँ आफ्नो कपडाहरू, त्यो कपडाहरूलाई फलो गर्ने सम्भावना हुन्छ। त्यही भएर कपडाहरू उसका उसले मन पराउने सामानहरूमा पनि विशेष संस्कार गर्नुको कारण पनि त्यो हो, ताकि उसको ती उस कुन कुन सामानमा उसको विशेष रुचि थियो हो ती सामानलाई विशेष प्रक्रिया गरेर त्यो शुद्धिकरण गर्ने या त त्यो फाल्ने हो भने फाल्ने आदि इत्यादि काम पनि गरिन्छ। अनि अर्को सम्भावना भनेको चाहिँ आफ्ना प्रियजनहरूलाई फलो गर्ने सम्भावना हुन्छ। त्यही भएर ती प्रियजनहरूलाई त्यो विशेष दिनसम्म चाहिँ विशेष प्रक्रियाबाट गुजार्ने भन्ने कर्मकाण्ड। हुन त कर्मकाण्ड अहिले हामीले जे गरिरहेका छौँ त्यसको त मलाई त्यति अर्थपूर्ण छ जस्तो लाग्दैन होइन। मैले पनि त्यसबाट गुज्रिएँ, त्यो एकदमै साइन्टिफिक छैन त्योहरू, त्यो सबै कुराहरू चेन्ज गर्नुपर्ने जरुरत छ। तर यसमा केही न केही अर्थ चाहिँ थियो, सुरु गर्दाखेरि चाहिँ बिना अर्थमा त सुरु भएन। तर अहिले हामीले गरेका कर्मकाण्डको चाहिँ मलाई त्यति साह्रो अर्थ चाहिँ म देख्दिनँ।
गुरु एउटा कुरा सोध्नु है।
हजुर,
नमस्कार गुरु, यो अल्प आयुमा मर्ने व्यक्तिहरू चाहिँ हरेक जन्ममा त्यही यस्तै अल्प आयुमै मर्छ अरे हो?
होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन,
उसले छोटै आयु लिएर आएको हुन्छ अरे भन्ने सुने है मैले चाहिँ। हरेक हरेक जन्ममा उसले चाहिँ छोटै आयु लिएर आएको हुन्छ अरे। त्यही भएर नि।
होइन, त्यस्तो चाहिँ होइन। अल्प आयुमा मर्ने मान्छे चाहिँ हरेक जन्ममा अल्प आयुमै मर्छ भन्ने त्यो चाहिँ होइन।
ए।
बरु उसले अल्प आयुमा मर्दाखेरि, अल्प आयुमा मर्दा पनि त्यो व्यक्ति चाहिँ एकदमै सहज रूपले सास छोड्यो भने त्यो मान्छेले अर्को जन्म नै सजिलै लिन्छ, अर्को जन्ममा सहज रूपले नै यात्रा हुन्छ। बरु अर्को जन्म, हरेक जन्म चाहिँ हाम्रो एकै खालको रिपिट भइदिन्छ कि, यो चाहिँ सत्य हो। यो जन्ममा जस्तो हामीले यो जन्ममा जे गरिरहेको छौँ, हामीले यदि साधना नगरिकन ऱ्यान्डम जिन्दगी जिउँछौँ भने हामीले अघिल्लो जन्म, हजारौँ जन्म यस्तै यस्तै नै गर्दै आएको हो कि खासमा।
हजुर। हजुर। गुरु एउटा कुरा
त्यो चाहिँ हो।
त्यही भएर यो ध्यानमा जानको लागि पूर्व जन्मको स्मृति किन महत्त्वपूर्ण हुन्छ भन्दा जुन जुन काम, जुन आकाङ्क्षा, जुन सपना हामीले देखिरहेको छौँ नि, त्यो पुरा भए त मेरो जिन्दगी कस्तो सार्थक हुन्थ्यो होला भनेर, त्यो त हामीले जन्म हजारौँ जन्मसम्म त्यही आकाङ्क्षा गऱ्यौँ, अन्तिममा त्यो पुरा कति जन्ममा भयो कति जन्ममा भएन र अन्तत हामी मऱ्यौँ।
है।
फेरि त्यही संस्कार भएको कारणले सानोदेखि हामीले फेरि त्यही चिजको आकाङ्क्षा गर्छौँ कि, अनि फेरि अब पुरा हुन सक्छ या हुन सक्दैन, तर फेरि मर्छौँ अनि अर्को जन्म त्यही आकाङ्क्षा। जस्तो यो जन्ममा कोही व्यक्ति धनप्रति लुलुप्त छ र त्यति धन पाएँ भने त म कति खुसी हुन्थेँ भनेको मान्छेले धेरै जन्ममा उसले त्यो धन, त्यही धनको आकाङ्क्षा गर्यो यत्रो धन पायो पनि कति जन्ममा, र अन्तत त्यसले त्यसलाई व्यर्थ रहेछ भनेर नि बुझ्यो, तर फेरि मरिसके पछाडि फेरि उसको त्यही आदतको कारणले ऊ फेरि धनकै आकाङ्क्षा गर्छ। यसरी नै त्यही भएर त यो जीवन चक्रबाट मुक्त हुने कन्सेप्ट आएको। अहिले तपाईँहरूमध्ये हामी मध्ये जतिजनाले पनि जीवनमा यत्रो सपना होला, मेरो त्यो सपना ड्रिम जसलाई पुरा गरेपछि म एकदमै धन्य हुन्छु, त्यो सपना त कति जन्मसम्म मान्छेले पुरा गरिसक्यो। कोही मान्छे चाहिँ सांसद हुन मरिमेटेको छ भने त्यो मान्छे जन्मौँ जन्म कतिचोटि त राजा भयो होला, तर अब त्यो स्मृति थाहा छैन। त्यो भएर चाहिँ पूर्व जन्मको स्मृति पनि साधकको लागि बहुत इम्पोर्टेन्ट हुन्छ, ताकि यो जन्ममा मैले जे गरेँ भने म सार्थक हुन्छु भनेर दौडिँदैछु, त्यो त मैले जन्म जन्म गरेर भोगेको छु, त्यो त त्यसको कुनै अर्थै थिएन भनेर चाहिँ अब बल्ल सार्थकको खोजीमा लागिन्छ, होइन?
गुरु एउटा अर्को कुरा है गुरु।
हजुर
के अरे त्यो कर्मको फल यस्तो पाइने भन्ने हुँदैन यस्तो भन्नुभयो नि त हजुरले। त्यो जस्तो तपाईँको इमोसन के रहन्छ त्यो त्यसमा चाहिँ डिपेन्ड गर्छ, त्यसमा भर गर्छ भन्नुभयो होइन?
हजुर
जस्तो मलाई कोही मान्छेले असाध्यै दुःख दिएको छ, मलाई एकदमै धेरै मन दुखायो या मेरो कामहरू उसको कारणले म भन्दैछु भनेदेखि होइन, मैले बेसुमारी गाली गरेर त्यो मान्छेलाई, मलाई त्यो मान्छेप्रति रिस नै छ होइन, त्यसलाई यस्तो होस् त्यस्तो होस् त्यसको कारणले भन्ने मलाई लागिरहेको छ भने अब जस्तो त्यसले के इफेक्ट गर्छ, त्यो मैले बोलेको कुराले त्यसलाई केही प्रभाव पार्छ कि पार्दैन, या त्यो चिजले ममा मात्रै त्यो रिस ममा मात्रै रहेर जान्छ, के हुन्छ?
हजुर। अब कसैले तपाईँलाई नराम्रो गरेको छ भने उसले तपाईँलाई नराम्रो गर्दै गर्दाखेरि उसमै जुन भाव पैदा, किनकि तपाईँलाई नराम्रो गर्दा ऊमा केही न केही भाव पैदा भएर गरेको हुन्छ र उसैमा जुन भाव क्रिएट भयो त्यसले चाहिँ उसलाई पक्कै पनि नराम्रो गर्छ। तर तपाईँले जुन भाव पैदा गर्नुभयो त्यसले ज्यादा चाहिँ तपाईँलाई नै असर गर्छ। यसको छोटो एन्सर भन्नुभयो।
जस्तै तपाईँले भन्नुभयो नि त त्यो माथि बसेर हेरेको हुँदैन हिसाब किताब गरेर, जस्तो हामीले भन्दाखेरि त यस्तो भगवान्ले देख्छ अनि के अरे कर्मको फल पाइन्छ, कतिजनाबाट लुकेर सकिन्छ, यस्तो के के भन्छौँ नि त होइन अहिलेसम्म सुनेको कुरामा।
हजुर,
अनि मतलब अब कोही सोझो मान्छे या दुखी मान्छेहरूलाई चाहिँ दुःख दियो भनेदेखि भनेपछि त्यो चिजले त एउटा मान्छेले गरेको कर्मले उसले त्यो खालको मनमा लिएन अथवा आफैले पनि गरेको कति धेरै राम्रो नराम्रो कामहरूको आफूले मनमा कस्तो खालको इमोसन, कस्तो खालको भाव निकालियो त्यसले फरक पार्छ।
एकदम भावले नै फरक पार्छ। यदि कोही मान्छेले खराबै कर्म भइरहेको छ तर उसको भावमा त्यो कुरा छैन भने त्यसलाई केही पनि असर गर्दैन। जस्तो श्रीकृष्णले अर्जुनलाई गीतामा भन्नुको कारण के हो त? तिमी मान्छे निर्धक्क भएर मार, तिमीलाई कुनै पनि पाप लाग्दैन भन्नुभएको छ नि त, होइन? भन्नुको अर्थ तिमी कर्ताबाट मुक्त हौ, तिमी मनमा चाहिँ तिमी आफूले गरिराखेको छु भनेर रिस क्रोध नराख, तिमी उपरवालेलाई समर्पण गरिदेऊ, होइन? तिमी समर्पण गरिदेऊ, त्यस पछाडि तिमी निर्धक्कसँग मान्छे मार, तिमीलाई पाप लाग्दैन भन्नुभएको छ नि कृष्णले। कृष्णको गीता धेरै मान्छेलाई पच्दैन नि, धेरै मान्छेले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छन्। तर सिधा सिधा अर्थमा भन्नुपर्दाखेरि चाहिँ तपाईँमा यदि निर्णायक भाव हुन्छ, कर्म होइन, शारीरिक कर्म निर्णायक हुँदैन, शारीरिक कर्मले पनि भाव पैदा गर्छ साधारणतया। यदि एकदमै उच्चतम लेभलको साधक हो भने मात्रै शारीरिक कर्म गरेर पनि त्यो भावमा संस्कार नबसाइकन उसले साक्षी भएर गर्न सक्छ, नत्र साधारणतया तपाईँले कसैलाई थप्पड हान्दै हुनुहुन्छ भने त तपाईँ त काहीँ न काहीँ तपाईँ क्रोधमा हुनुहुन्छ नि त, नत्र त किन थप्पड हान्नुहुन्छ? यदि झुक्किएर थप्पड लाग्यो भने त तपाईँलाई त्यसको कर्मको फल लाग्दैन, तपाईँमा करुणा छ भित्र। जस्तो डक्टरको उदाहरण लिउँ, एउटा कन्डिसन कस्तो हुन्छ भने मान्छेले कसैले कसैलाई हत्या गर्यो, इन्टेन्सली हत्या गर्दाखेरि त त्यो शरीरमा मात्रै कसरी कर्म भयो त? त्यो उसले त दिमागमा सोचेर नै त कर्म गर्यो, ऊभित्र त्यो रिसको आगो बलेर नै त ऊ हत्या गर्यो यदि कसैले इन्टेन्सली गर्छ भने। तर यही घटना कस्तो हुन्छ भने कसैले कसैलाई हत्या गर्ने इन्टेन्सन नै होइन, त्यो मान्छेले बहुत करुणा गर्छ, तर संयोगवश उसले गरेको कुनै केही कामले चाहिँ हत्या भयो। इभन उसले हातमा बन्दुक खेलाइरहेको थियो, आफैले प्रेम गर्ने मान्छेको चाहिँ उसको बन्दुक त्यो थिचेर चाहिँ डेथ भयो अरे मानिलिउँ, उसको हातबाट त डेथ भयो। तर त्यो मान्छेमा करुणा छ भने कानुनले त उसलाई सजाय देला, तर अस्तित्वको कानुनले चाहिँ ऊभित्र त्यो इन्टेन्सन होइन, ऊभित्र चाहिँ करुणा नै छ, तर ऊबाट हत्या भयो, तर त्यसमा चाहिँ उसको त्यो कति पनि दोष लाग्दैन। जस्तो डक्टरले अपरेसन गर्दै गर्दा मान्छे मर्छ होइन, त्यति बेला डक्टरले त करुणा अभ्यास गरिरहेको हो नि त, तर त्यो उसको हातबाट मर्छ नि, लाग्दैन। शारीरिक कर्मको खासै अर्थ हुँदैन, तर शारीरिक कर्मले हाम्रो जुन भाव पैदा गर्छ त्यसले चाहिँ अर्थ राख्छ।
अनि जस्तो पूर्वजन्मको कर्मको फल भन्दाखेरि चाहिँ हाम्रो त्यो इनिसियल फेज हुन्छ नि, अब जस्तो 8देखि 12 वर्षको उमेरसम्ममा चाहिँ हामी पूर्व जन्मकै कर्मको फल अनुसारको हुन्छौँ, या पूर्व जन्मको संस्कार चाहिँ त्यो समयसम्म 8देखि 12 वर्षसम्मको उमेरसम्म चाहिँ पहिलेकै जन्मको फल पाइरहेको हुन्छौँ, या त्यही संस्कार चल्छ, अनि त्योदेखि पछि चाहिँ मान्छेले या त चिजहरू लिन थाल्छ, यस्तो के के भन्छन् नि।
मैले अघि एउटा कुरा के भनेको थिएँ भने मर्ने बेलामा होल जिन्दगीभरिमा उसले उसको फ्रिक्वेन्सी जस्तो भयो त्यसले चाहिँ उसको व्यक्तित्व बन्छ र त्यो व्यक्तित्व चाहिँ बराबरको उसले गर्व चाहिँ आकर्षित गर्छ भनेको थिएँ। यो भन्नु नै उसले यो जन्मभरि जे जे कर्म गर्यो त्यसको सारभूतमा उसले अर्को परिवारै पाइसक्यो। पहिलो कुरा त माता पिता र त्यो माहौल भनेपछि एक हिसाबले त्यो कर्मको फल पनि भन्न मिल्यो। तर कुनै भगवान, मैले भन्न खोजेको भगवान माथि बसेर हिसाब किताब गरेर चाहिँ दिँदैनन्, तर यो एउटा आकर्षण फ्रिक्वेन्सीको जुन एउटा एट्र्याक्सनको नियमद्वारा चाहिँ त्यो आकर्षित हुन्छ, त्यसलाई कर्मको फलै भन्न मिल्यो होइन। र अब त्यो फलले फेरि अर्को फल क्यारी गर्यो नि त। उसले एक खालको मातापिता पाइसक्यो, त्यो पाइसक्नु भनेको नै उसले अब त्यो बचपन कसरी बिताउँछ भन्ने कुरा निर्धारण भइसक्यो होइन। उसको राम्रो फ्यामिली पर्यो भने उसको त्यो 7-8 वर्षसम्म या उसको बचपन राम्रो तरिकाले गुज्रिने भयो, त्यो एक हिसाबले त कर्मको फल भन्न मिल्यो नि त। तर माथिबाट भगवान्ले हिसाब किताब गरेर चाहिँ दिँदैनन् भन्न खोजे हो, तर यो सिन्क्रोनाइज त हुँदै जान्छ यो फ्रिक्वेन्सीको आधारमा। त्यही भएर हजुरले भने जस्तो 12 वर्ष या यति वर्षै भन्ने भन्दा नि हाम्रो सबकन्सियस माइन्ड चाहिँ 7 वर्ष, करिब 7 वर्षमा बन्छ, बाँकी 14 वर्षको उमेरसम्म हाम्रो कन्सियस माइन्ड बन्छ। त्यही भएर यो पिरियड मुख्यतया त 7 वर्षको उमेरसम्म अघिल्लो जन्मको संस्कारले सिधा प्रभाव पार्ने भयो। अघिल्लो जन्मको जुन बीज रूपमा गएको बीज छ त्यो चाहिँ फुटेर अनि त्यसको बेस बन्छ कि, जस्तो एउटा अघिल्लो जन्मको आँपको कोया अब जमिनमा फुट्यो र त्यो फुटेर त्यसको त्यो बिरुवा त्यसको तलको जग बन्यो भने जस्तै अघिल्लो जन्मको जुन व्यक्तित्व मात्रै गएको थियो त्यो अब त्यो जन्मेर जब त्यो परिवार जन्मिसके पछाडि चाहिँ 7 वर्षसम्म उसको त्यो बेस बन्छ, सबकन्सियस माइन्डको बेस बन्छ। र त्यो सबकन्सियस माइन्ड भनेको त अघिल्लो जन्मको बीजबाटै बन्यो नि त होइन। यो अर्थमा चाहिँ अघिल्लो जन्मको कर्मले नै निर्धारण गर्यो कि होइन, यो अर्थमा त्यो फल भन्न चाहिँ मिल्यो। तर त्यसपछि चाहिँ फेरि त्यसको आधारमा निर्धारण हुन्छ। अब अघिल्लो जन्मको जुन बीज छ त्यसले बेस बनायो जुन 7 वर्षमा कन्सियस माइन्ड के अरे सबकन्सियस माइन्ड, अब बाँकी रहेको कति वर्ष बाँच्छ, 80-90 वर्ष जतिसुकै वर्ष बाँचोस्, त्यो होल जिन्दगी चाहिँ 7 वर्षसम्म निर्माण भएको सबकन्सियस माइन्डले निर्धारण गर्छ। त्यही भएर हामीले भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्छौँ। त्यो चाहिँ खास भाग्य भनेको यो 7 वर्षको पिरियडभित्र हामीले जे जस्तो कन्डिसनिङ बन्यो हाम्रो माइन्डमा, हामीले जे जे अनुभव गऱ्यौँ हो त्यसकै आधारमा जुन माइन्ड बनेको हुन्छ 75% चाहिँ हामीले ऱ्यान्डमली जिन्दगी जियो भने त्यसकै आधारमा बन्छ। त्यसभन्दा माथि हामीले जतिसुकै पढे पनि जतिसुकै सिके पनि जबसम्म हामीले सबकन्सियस माइन्डको यो कन्डिसनिङलाई तोड्दैनौँ कन्सियसली, तबसम्म त्योभन्दा एक लेभल माथि पनि जाँदैन, एक लेभल तल पनि जाँदैन। यो अर्थमा चाहिँ लिङ्केज हुने हुनाले कर्मको फल भन्न मिल्यो, तर त्यसरी हामीले पहिला मानेको जस्तो चाहिँ कर्मको फल हुँदैन। र हामीले जुन ल अफ एट्र्याक्सन जुन यस मेडिटेसनको जुन कुरा छ यसमा हाम्रो शुद्धिको प्रक्रिया भनेको यही सबकन्सियस माइन्डको जुन प्याटर्न छ यसलाई चाहिँ ब्रेक गर्नु नै हो है। त्यही भएर यो साधनामा कति कुराहरू यसको हिडन नभनिकन गराइएका प्रक्रियाहरू पनि समग्रमा यसकै लागि छन्।
हाम्रो जुन हामीले सबकन्सियस माइन्डलाई नै ब्रेक गर्नको लागि हामीले त्यो शुद्धिको प्रक्रियामा काम गरे हो, शरीर शुद्धि, विचार शुद्धि, भाव शुद्धि, त्यसले चाहिँ हाम्रो त्यो प्याटर्नलाई ब्रेक गर्छ।
अनि
र अनि मैले अस्तिदेखि मेनिफेस्टेसनको कुरा गर्दै थिएँ। मेनिफेस्टेसन भनेको पनि यो सबकन्सियस माइन्डको प्याटर्नलाई रिफ्रेम गर्ने हो। त्यसमा चाहिँ अब हामीले चाहेको जस्तो चेन्ज गर्ने प्रक्रिया हो। यसरी चेन्ज गर्न पनि सकिन्छ है त।
जस्तो नि अब एउटा है क्वेसन, जस्तो हामी उसो भए मान्छे जन्मिनु चाहिँ किन चाहिँ जन्मिन्छ? अब मैले गर्ने नै चाहिँ के चाहिँ हुन्छ? जस्तो मान्छेले अब हामीले एउटा एउटा आफ्नो आफ्नो पेसा त गर्नै पर्छ नि त होइन?
हजुर
अनि अब आफ्नो पेसा गर्न थाल्दा या कुनै काम गर्न थाल्दा त्यसमा लोभ आउँछ, क्रोध सबै थोक आउँछ नि त। अब फेरि योभन्दा अरूमाथि गरौँको लोभ हुन्छ, त्यो पनि लोभै त भयो नि त होइन?
हजुर।
अनि अब त्यतातिर लाग्नु हो कि यो बिहानभरि दिउँसोभरि ध्यानै मात्रै गरेर बस्नु हो कि के चाहिँ गर्नु हो?
अब यस्तो हो, खासमा यो संसार, यो जीवन, यो सबै कुरा एउटा मिस्टेरियस कुरा हो होइन। यसको बारेमा यसै भन्न सकिँदैन, खोज गर्ने हो। त्यही भएर किन जन्मिएछु भनेर चाहिँ खोज्ने हो, हजुरले खोज्ने हो, हजुर किन जन्मिएछु भनेर, मैले अब म किन जन्मिएछु भनेर मैले मेरो खोज्ने हो। तर अब हरेक जन्म भइरहने कारण भनेको चाहिँ हाम्रो जुन यो संस्कारको कारणले हो। हामीसँग जब जुन व्यक्तित्व रहन्छ, इगो हो, त्यो रहन्जेलसम्म चाहिँ त्यसले जन्म लिइरहेको छ, जिनसुकै जन्मियोस् तर लिइरहेको छ। र हामी यसबाट यदि मुक्त हुने हो भने, यो हरेक जन्ममा उही काम गरेको छ, फेरि उही काम गरेको छ, यसबाट यदि मुक्त हुने हो भने चाहिँ त्यो जुन हाम्रो व्यक्तित्व यानि इगो छ, यसलाई चाहिँ हामीले मिटाउने हो। 100% मिटाए पछाडि अब फेरि अर्को जन्म हुँदैन। र यो अर्थमा भन्नुपर्दाखेरि चाहिँ हामीले जन्म लिएको भनेको हाम्रो इगोलाई मेटाउनको लागि हो। त्यो इगोलाई मेटाउने कुन जन्ममा मेटाइन्छौँ, त्यस पछाडि फेरि जन्म हुँदैन। मुख्य मुद्दामा आउँदा चाहिँ
ए, अनि जस्तो अब हामी सबै थोक हाम्रो सकेर अब हामी नजन्मिने भयौँ भने हामी कहाँ जान्छौँ?
हामी समाधिस्थ भइयो भने, मैले हिजो पनि भनेको थिएँ, इन्लाइटेनमेन्ट भएपछि चाहिँ हामीसँग भएको चेतना चाहिँ जुन मूल चेतनाको हामीले अस्ति कुरा गरेको थियौँ, त्यहाँ गएर विलिन हुन्छ। यो ब्रह्माण्डीको जुन मूल कन्सियसनेस, अब यी सम्पूर्ण रहस्य त मलाई पनि थाहा हुने कुरो आएन होइन, तर जस जान्नेहरूले भन्छन् कि हाम्रो चेतना चाहिँ परम अस्तित्वमा गएर चाहिँ विलिन हुन्छ। जसरी एउटा नदी चाहिँ समुद्रमा गएर मिल्छ, यसरी नै हाम्रो जुन हाम्रो एउटा कन्सियसनेस छ, यो चाहिँ परम कन्सियसनेस या भनौँ हाम्रो आत्मा चाहिँ परमात्मामा गएर मिल्छ, जुन होल ब्रह्माण्डीय कन्सियसनेस छ, जसलाई परमात्मा भने पनि भयो, त्यहाँ गएर चाहिँ विलिन हुन्छ भनेर भन्छन् जान्नेहरू। अब मैले जान्न बाँकी छ है।
होइन, अब सोध्न पाइँदैन, सोध्न पाएको बेलामा सोधेको।
मलाई पनि मेरो
अब अरू पनि कोही हुनुहुन्छ केही जिज्ञासा राख्ने भने सोध्नु होला। आज भोलि पनि छ हामीसँग सेसन चाहिँ।
गुरु गुरु
मेरो पनि दुईटा क्वेसन थियो होइन।
गुरु त्यो भन्छ नि यो पुनर्जन्म, त्यसमा अब कति न्युजहरूमा पनि आएको छ नि त, सानो सानो बच्चाहरू अथवा उनीहरूले चाहिँ आफ्नो पुनर्जन्म पूर्वजन्मको बारेमा व्याख्या गरेको है, यी फलाना फलाना ठाउँमा मेरो पुरानो पूर्वजन्म थियो यता यताउति भनेको हुन्छ नि त, त्यो चाहिँ के होला है?
हजुर हजुर। त्यही त त्यही हो नि, पूर्वजन्म देख्छन् कसै कसैले, किनकि पूर्वजन्म र अहिले जन्मको जुन लेयर हुन्छ, एउटा अस्तित्वले नै एउटा सानो लेयरले डिभाइड गरिदिएको हुन्छ। अब कसै कसैको बाई चान्स त्यो लेयर चाहिँ छुटेर चाहिँ उसले देख्न सक्छ र ध्यान गर्ने क्रममा नि कसै कसैले पूर्वजन्म देख्न सक्छ।
ए ए हजुर। अनि गुरु एउटा गुरु हुनुहुन्छ कि है, अब नाम त नभनौँ, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने अनुहार हेरेर होइन, एकछिन ध्यान गरेर अनि त्यो मान्छेको पूर्वजन्मको बारेमा चाहिँ भन्न सक्नुहुन्छ कि भन्नुहुन्छ उहाँले है।
त्यस्तो व्यक्ति हुन सक्छ।
उहाँ हुन्छ, हुनसक्छ। ए अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने आफूलाई चाहिँ परम पिता भन्न रुचाउनुहुन्छ है। परम परम चेतना हुनुहुन्छ नि, हामीले जुन भन्नुहुन्छ भन्छौँ नि परम परमात्मा परमात्मा।
अब कतिपयले स्क्याम पनि हुन सक्छ, होइन, तपाईँले भनेकै मान्छेले नै पूर्वजन्म देख्छ होला भनेरै त म भन्न सक्दिनँ, किनकि यसरी म यो देख्छु भनेर मान्छेहरूलाई ठगिरहेको नै हुनसक्छ, किनकि तपाईँले देखेको छैन, उसले जे भन्दै नि भइहाल्यो।
है। हजुर। अँ।
तर अब पूर्वजन्म देख्न सम्भव, देख्न सकिन्छ।
ए, अनि मैले भन्न खोजेको चाहिँ उहाँले चाहिँ होइन, अनि आफूलाई चाहिँ त्यस्तो ठान्नुहुन्छ। अनि उहाँले चाहिँ अनि उहाँको अगाडि प्रवचनमा अगाडि जो जो बस्नुहुन्छ नि, उनीहरूको मनमा कसको मनमा के चलिरहेछ मलाई सबै थाहा छ भन्नुहुन्छ होइन। त्यसपछि अनि उहाँको उसमा चाहिँ यति ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ कि, ठुल्ठुलो मान्छे।
नेपाली कि इन्डियन?
नेपाली नै हुनुहुन्छ उहाँ, नेपाली नै होइन हुनुहुन्थ्यो।
हजुर
म पनि दुई तिनचोटि गएको छु। अनि मलाई चाहिँ त्यतिखेरसम्म चाहिँ खासै इन्ट्रेस्ट थिएन क्या। अहिले बिस्तारै पछि पछि हुँदाखेरि यो कुराहरूमा इन्ट्रेस्ट जागेर चाहिँ अहिले म चाहिँ मनोक्रान्तिको गुरुसँग जोडिएको छु, जोड्न चाहिँ होइन अहिले चाहिँ।
हजुर
अनि उहाँ गुरुको चाहिँ खासै मैले उ गरेको छैन, जान नि म सकिरहेको छैन। मलाई चाहिँ फेरि उहाँ गुरुको चाहिँ कुराहरू सुन्दा चाहिँ कानमै नपसे जस्तो कि, दिमागमै नपसे जस्तो, कानमै नपसे, मलाई मिलेन कि।
हजुर। होइन, एउटा कुरा चाहिँ हामी यस्ता अलौकिक, अघि सुरुमै मैले भने, यस्ता अलौकिक चमत्कार, यस्ता अलौकिक दाबी, यसको पछि चाहिँ नलागौँ, त्यसको खास अर्थ चाहिँ छैन
हजुर। हजुर। मलाई हो, मलाई त्यही पनि लागेर त्यतिखेर त मलाई विश्वासै लागेको थिएन।
होइन।
तर एकदमै ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ कि।
अनि विश्वास त किन नहुनु, तपाईँको मान्छेको विचार पढ्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन, होइन।
हजुर।
पूर्वजन्म देख्न पनि सकिन्छ, त्यो पनि ठुलो कुरा होइन। तर त्यसलाई नै हामीले चाहिँ धेरै ठुलो कुरो मानेर त्यसमै लोभ्यौँ भने हामी पनि गतिलो होइन, त्यो देखाउने मान्छे नि गतिलो होइन कि खासमा।
अँ, हजुर। हजुर, मैले त्यही भन्नु खोजेँ, म त केही नजान्ने मान्छे होइन। हुन त म त लाग्नुपर्ने हो पछि है। तर कति ठुल्ठुलो मान्छेहरू, कति विद्वान विद्वान मान्छेहरू हुनुहुन्छ कि उहाँको सत्सङ्गमा। अनि अहिले पनि उहाँहरू कन्टिन्यू नै हुनुहुन्छ। टाइम टाइममा थाहा त्यो हेरिरहेको हुन्छु कि म। अनि त्यही भएर चाहिँ मलाई चाहिँ के होला, कहिलेकाहीँ त हो कि क्या हो जस्तो नि हुन्छ होइन। तर मनोक्रान्ति जुन विवेकानन्द विकासानन्दजी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै हजुरले जस्तै एकदम के भन्ने साइन्टिफिक एन्ड होइन त्यस्तो कुरा गर्नुहुन्छ। अर्को गुरुको चाहिँ ठ्याक्कै त्यस्तो छैन कि हुन चाहिँ।
अब मनोक्रान्तिको गुरुले पनि गराइराखेको त्यो हिप्नोसिसहरू चाहिँ नगर्नु होला, कसैबाट पनि इनर्जी लिने काम सकेसम्म अभोइड गर्नु होला। त्यो उहाँले गरिरहेको त्यो काम खासै गतिलो काम होइन।
ए
तर अब उहाँले दिएका प्रवचनहरू राम्रो छ।
हजुर।
अब उहाँले ध्यान विधि त के के सिकाउनुहुन्छ मलाई थाहा छैन होइन।
प्रवचन अँ। हजुर, प्रवचन चाहिँ सुन्छु।
हिप्नोसिस कसैबाट पनि हिप्नोटाइज नहुनु होला। जतिसुकै जीवनमा दुःख आइपरे पनि साधना गरेर आफैले तपस्या गरेर आफूलाई रूपान्तरण गर्नु होला।
हजुर।
उहाँले दिएका ध्यान विधिहरू गर्नु होला जुन आफैले प्रयोग गर्ने।
ए
तर उहाँले त्यो कुनै पनि हिप्नोटाइज त स्पिरिचुअल हुँदै होइन, त्यो त एउटा अर्कै तिर पर्छ होइन।
हजुर। ए हजुर।
अब त्यो हिप्नोटाइज गर्ने कुनै पनि इनर्जी हिलिङ त्यो यस्तो उस्तो विज्ञापनहरू अति आइरहेको हुन्छ, त्यतातिर आफूलाई जति दुःख परे पनि त्यो नजाने, दुःखबाट गुज्रिने बरु साधना गर्ने, आफूलाई भित्रबाट स्ट्रङ बनाउने
हजुर। ए हजुर। हजुर। अनि गुरु रेकीको
चाहिँ गर्नु होला।
जस्तो नि गुरु, म
बारेमा,
अरू त अब ठिकै छ।
एउटा सोध्छु नि, एउटा लास्ट सोध्छु नि मैले धेरै
रेकी चाहिँ के होला? रेकी लिनु नराम्रो राम्रो ठिक कि नठिक रेकी?
होइन, राम्रो नराम्रो भने होइन मैले, हिप्नोसिस तपाईँ यदि साइकोलोजिकल प्रब्लममा हुनुहुन्छ र साइकोथेरापी मात्रै गर्ने हो भने हिप्नोसिस, तर त्यो स्पिरिचुअल पार्ट चाहिँ होइन भने मैले, यो अध्यात्म चाहिँ होइन क्या त्यो।
हजुर हजुर। हजुर, ए ठिक छ।
तपाईँ शारीरिक रूपमा बिरामी हुनुभयो भने त तपाईँले हस्पिटलमा गएर उपचार गर्नुपर्छ, तर त्यसलाई तपाईँले अध्यात्म त ठान्नु भएन नि त।
मैले भन्न खोजेँ। हजुर।
यस्तै भने त्यो पनि साइकोलोजिकल उपचार हो, त्यो चाहिँ अध्यात्म चाहिँ होइन त्यो।
हजुर। ए हजुर हजुर।
यो हिप्नोसिसको बारेमा चाहिँ एकजना केशव,
त्यही भएर जो व्यक्ति आध्यात्मिक रूपान्तरण गर्न चाहन्छ उसले चाहिँ हिप्नोसिसहरू, इनर्जी हिलिङहरू लेनदेन नगर्नु।
ए त्यही त नि, एकजना केशव अधिकारी भन्ने सरकोबाट, केशव अधिकारी भन्ने सरकोबाट चाहिँ फेसबुकमा एकदमै धेरै एडहरू आइरहेछ कि हिप्नोसिसको बारेमा।
जस्तो नि गुरु।
हजुर,
3 दिनको क्लास हुन्छ, 3 दिनको क्लासमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ विज्ञापन दिइरहनु भएको छ क्या, मैले नि देखेको थिएँ।
होइन त्यस्तो नहुने होइन, हुन्छ, तर त्यो भएर चाहिँ के गर्ने भन्ने क्या, what next त।
त्यही त नि।
पूर्व जन्मको स्मृतिलाई चाहिँ पूर्व जन्मकै स्मृति जान्ने भनेर विशेष ध्यान विधिहरू पनि छन्। ओशोका केही बुक किनेर पढ्नु भयो भने जाति स्मृतिको विधिहरू छन्।
हिप्नोसिसबाट नै पूर्वजन्म देखाउन सकिन्छ भन्छन्, तर पूर्वजन्म त्यो विशेष विशेष अनुभवको चाहना नगर्ने कि खासमा साधकहरूले आफै जे आउँछ त्यसलाई अनुभव गर्दै जाने गरेकै राम्रो हुन्छ होइन। मैले पनि पूर्वजन्म देखाएको छैन अहिलेसम्म, मलाई त्यसरी अर्काको विचार पढ्न पनि आउँदैन होइन। अब हामी हजुर हो हुन्छ एकदम पूर्वजन्मको, तर आफै थाहा हुनु पर्यो है। त्यही त पूर्वजन्म जान्न पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर अब हजुर पूर्वजन्मै जान्नका लागि भनेर पनि ध्यान चाहिँ बुद्धले नै गराउनुहुन्थ्यो, जाति स्मृति भनेर होइन। त्यस्ता विधिहरू छन्, तर त्यो विधि गर्दाखेरि तपाईँले अरू सबै छोडेर त्यो पूर्वजन्मकै मात्रै फोकस गरेर कति महिनासम्म बिताउनु पर्ने हुन्छ, अनि त्यो भइसके पछाडि त्यो वर्षौँ पनि लाग्न सक्छ। शक्तिपात चाहिँ नलिएको राम्रो, राइट भन्नुभयो हजुरले, शक्तिपात नलिएको राम्रो समग्र रूपमा भन्नुपर्दा, किनकि शक्तिपात लिँदाखेरि त्यो मान्छेको शक्ति मात्र होइन नि त, त्यो मान्छेको राम्रा नराम्रा सबै व्यक्तित्व तपाईँमा आउँछ। अब त्यो त गजब गतिलो होइन नि त, कम्तीमा आफ्नै सुख दुःख छ फेरि उसको, अनि हामीलाई शक्तिपात दिने मान्छे चाहिँ कम्प्लिटली बुद्ध नहुन सक्छ नि त। अहिले भगवान बुद्ध नै भेट्नुभयो भने त शक्तिपात लिनुहोस् होइन, ऊ त्यो व्यक्ति, तर त्यस्तो मान्छे त हुँदैन नि त हामीलाई शक्तिपात दिने। त्यो मान्छे पनि एउटा सर्टेन विधि सिकेर चाहिँ उसले त्यो प्रक्रिया गराइरहेको हुन्छ, त्यो मान्छेमा नि राम्रा नराम्रा गुणहरू छन्। सिधा सिधा भन्नुपर्दा चाहिँ शक्तिपात लिँदाखेरि जसले शक्तिपात गराएको छ त्यो मान्छेको व्यक्तित्व तपाईँमा हाबी हुन्छ, ठ्याक्कै हामीमा सरेर आउँछ कि व्यक्तित्व। र हामी के भन्छ, हामी हाम्रो आफ्नो व्यक्तित्व निखारिँदैन, हामी खालि उसँग आश्रित हुन्छ कि भित्रबाट। शक्तिपात दिने मान्छे, हिप्नोसिस गर्ने मान्छेसँग हामी पछिसम्म पनि एउटा काइन्ड अफ हिप्नोटाइजमै हुन्छ, हाम्रो भित्रबाट हाम्रो मन चाहिँ उसैसँग जोडिरहेको हुन्छ कि। त्यही भएर त्यो चाहिँ एकदमै गलत चिज हो। यदि बुद्ध नै भगवान बुद्ध जस्तै बुद्ध भेट्नु हो भने त शक्तिपात लिँदा भयो, तर अब त्यस्तो त भेटिन्न नै।
स्वामीजी।
ओशोले आफ्नो समयमा दिनुहुन्थ्यो, तर पछाडि ओशोले पनि बन्द गर्नुभयो।
स्वामीजी, मेरो कुरा के मलाई के ओशोको माला धारण गर्न मन लागेको थियो, अनि त्यसको लागि चाहिँ दीक्षा लिनु पर्यो नि त।
हजुर ए हजुर,
अनि त्यति बेला त शक्तिपात लिइन्छ होइन र? अनि त्यहाँनिर मलाई चाहिँ बुझ्न मन लाग्थ्यो कि।
अब यस विषयमा पनि अलिकति केही कुराहरू छन् होइन। अब ओशोले अब मैले त लिएँ होइन, तर मलाई शक्तिपातको प्रभाव त्यस्तो खासै केही पनि भएन ममा, त्यो अब के भयो। तर अब एउटा माला त लिनै पर्ने थियो होइन, माला त लिनै पर्ने थियो। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ साधना गर्दै जाँदा गर्दै जाँदा त्यो शक्तिपातको प्रभाव हराउँछ पनि क्या, बुझ्नुभयो नि। शक्तिपात नलिनु भन्नुको कारण दुईटा छ। एउटा त त्यो मान्छेको व्यक्तित्व पनि तपाईँमा आउँछ र तपाईँमा त्यसले तपाईँको व्यक्तित्व निर्माण गर्छ, र त्यसमा पनि त्यो त्यति ठुलो समस्या होइन, किनकि हिप्नोसिस जति खतरा होइन दीक्षा चाहिँ है। यहाँ छुट्याउँ है, शक्तिपात र जुन हिप्नोसिस छ, हिप्नोसिस चाहिँ खतरा हो, किनकि हिप्नोसिसमा त हामी बेहोस हुन्छ नि त। बेहोस भन्दा नि हामी उसलाई समर्पण गर्यो क्या, हाम्रो मनलाई उसले, हाम्रो मनलाई जे उसले गराउन चाह्यो त्यही गरायो ल, सिधा सिधा भन्नुपर्दा त्यति समर्पण गर्न लागेको छ त।
हो,
हिप्नोसिस चाहिँ नो यसरी काटिदिने, तर शक्तिपात भनेको चाहिँ सकेसम्म त्यसको आश नगर्ने, तर लिइहाल्दा पनि त्यति खराब हुँदैन, उसको व्यक्तित्वको प्रभाव त पर्छ, तर हामी होसमै हुन्छ, जागा हुन्छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ हाम्रो मनलाई त्यस्तो साह्रो उसले मेनिपुलेट गर्न सक्दैन। तर उसको प्रभाव चाहिँ, उसको सकारात्मक ऊर्जा पनि नकारात्मक ऊर्जा पनि सबै दिनदिनै दिनदिनै हट्दै जान्छ र केही समय पछाडि उसको सकारात्मक ऊर्जा पनि हाम्रोमा पर्मानेन्ट भएर बस्दैन। हाम्रो जीवनमा पर्मानेन्ट तरिकाले काम गर्ने भनेको हाम्रै साधनाको उपलब्धि मात्रै हो। इभन ओशोले नै दिएको शक्तिपातको पनि ओशोबाट टाढा गएपछि त्यो प्रभाव हट्दै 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 जान्छ।
त्यही भएर त्यो प्रभावै हट्छ भने त्यसले हाम्रो जीवनलाई प्रभावमै पर्मानेन्ट प्रभाव पार्दैन भने किन लिने त अनि, हैन? बेकारमा केही समयको लागि नेगेटिभ प्रभाव पनि पर्यो अनि पोजिटिभ पनि पर्यो। अनि यसले हामीलाई साधकहरूलाई के घाटा गर्छ भन्दा चाहिँ हामी अरूसँग आश्रित हुने एउटा आदत बसाउँछ क्या, अरूबाट आश्रित हुने, जबकि साधना त आफूले गर्नुपर्छ। त्यो आदतको कारणले चाहिँ शक्तिपात सकेसम्म नलिने, तर शक्तिपात लिनु नै हुँदैन भन्ने चाहिँ होइन, किनकि शक्तिपात भनेको हिप्नोटाइज त होइन नि त, होइन? हिप्नोसिस र शक्तिपातलाई अलिकति छुट्याएर हेर्दाखेरि शक्तिपात लिइहाल्दा फरक पर्दैन, तर शक्तिपात लिनको लागि लालायित चाहिँ नहुनु, त्यो शक्ति चाहिँ भित्रबाट आफैले जगाउने हो जुन हामीले साधनामा गर्दैछौँ। अब हामी क्वेसन एन्सर गर्दैनौँ, हामी रात्रिकालीन मेडिटेसन गर्छौँ आज।